पुष्पा खनालको आधुनिक गीति सङ्ग्रह अभिनव लोकार्पण गरिएको छ। आफ्ना पिताको जन्मदिन पारी आमा बुबा र वरिष्ठ सङ्गीतकर्मीको हातबाट खनालले काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी उक्त गीति सङ्ग्रह लोकार्पण गरेकी हुन्।
आज विशेष दिन लोकराजले भन्दै हुनुहुन्थ्यो, विशेष दिन पार्नु भएछ भनेको, तर संयोगवश परेछ 22 गते गर्ने भनेर 3-4 दिन अगाडि मात्रै हामीले कुरा गरेको। अनि मेरो बुवाको जन्मदिन मैले त्यो त बिर्सि नै सकेकी रहेछु, खोइ कता कता अब अल्मलिसकेँ म पनि। जिन्दगीको आरोह अवरोहहरूमा बुवाको जन्मदिन बिर्सेको। मेरो छोराले आज बिहानै सम्झायो, मामा आज त बुवाको जन्मदिन पो त भनेर। अनि त्यसले गर्दाखेरि पनि आज विशेष दिन पर्यो। यसरी जोड्दो रहेछ संयोगहरू भनेको जिन्दगीमा। र गीत लेखनका क्रममा र यसलाई बनाउने क्रमहरूमा पनि यस्तै धेरै संयोगहरू जुटेका छन्। त्यस्ता धेरै संयोगहरू छन्, त्यस्ता धेरै संयोगहरूको सङ्ग्रह हो यो गीती एल्बम भनेको। यसलाई म धेरै अगाडि विस्तृतमा सबै कसरी भयो भन्ने कुराहरू भन्न चाहन्न, तर मलाई अब यो अवस्थासम्म ल्याउन धेरै साथ दिनुभएको छ लोकराजजीले। सुरुदेखि नै उहाँले भन्नुभयो, गीत उहाँलाई दिएँ, गीत छानियो, सङ्गीत गरियो, संयोजन गरियो, गाइयो अनि सङ्ग्रहित पनि भए र अहिले पस्किन पाएको छु सम्पूर्ण महानुभावहरूमा। अब यो मेरो मात्रै रहेन होला, त्यो सिडीमा रहन्जेल मेरोमा थियो र अब त सार्वजनिक भइसकेको छ। यो अब सम्पूर्ण श्रोता दर्शकहरूको हुनेछ भन्ने मैले आशा लिएको छु। र अहिलेदेखि मैले समर्पित गरेँ सम्पूर्ण दर्शक श्रोताहरूमा मेरा गीतहरू अब यहाँहरूका हुनेछन्, यहाँहरूले मूल्याङ्कन गरिदिनु होला र आगामी दिनमा अगाडि कसरी बढ्न सक्छु त्यो यहाँहरूले दिनुहोला, मलाई सुझाव सल्लाह दिनुहोला। त्यसको हिसाबमा नै म अगाडि बढ्ने प्रण गर्नेछु। गीत सङ्गीतको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा अगाडि बढ्ने प्रण गर्दछु। र अब आज मैले भन्नुपर्दाखेरि विशेष दिन मैले मेरो आमा र बुवाको हातबाट यो किन विमोचन गर्न चाहेँ भन्ने उल्लेख गर्न चाहन्छु। सबैलाई थाहा छ जिन्दगी हामी अजर छैनौँ, अमर छैनौँ। अहिलेसम्म मैले यो उमेरसम्म मैले मेरो आमाको, मेरो बुवाको साथ पाइरहेको छु। आमाको काख र बुवाको छहारीमा अहिलेसम्म मैले हुर्कने बढ्ने मौका पाइरहेको छु। थाहा छैन भोलि के हुन्छ, दिनहरू कसरी जान्छन् थाहा छैन, कसको कति दिन छ त्यो पनि थाहा छैन। मेरो आमा जेठदेखि ओछ्यानमा हुनुहुन्छ, उहाँलाई दीर्घ रोग लागेको छ। मैले चाहेर पनि त्यसलाई क्योर गर्न सक्दिनँ। अस्पताल जानुको दिनभन्दा बाहेक उहाँ ओछ्यानबाट उठेर कहीँ पनि जानुभएको थिएन मेरो आमा। तर आजको दिनसम्म पनि म उहाँलाई दुःख दिइरहेको छु। मैले त्यो सौभाग्य पाएको छु कि मैले आमालाई बुवालाई दुःख दिई दिई बाँच्न र ओछ्यानबाट घरको तलसम्म सिँढीसम्म नओर्लिएको मान्छेलाई आज मैले यहाँसम्म लिएर आएको छु। मैले आमालाई दुःख दिएको छु, आमा सरी भन्न चाहन्छु, तर मैले यो मौका गुमाउन पनि चाहिनँ। मेरो आमाको हातबाट मेरो सृजनाको लोकार्पण हुने अवसरलाई मैले छोप्न चाहेँ र फेरि उहाँलाई दुःख दिएँ। यस अर्थमा र म यस अर्थमा धन्य छु कि त्यो दुःखलाई सहर्ष स्वीकार गरेर मेरो आमा यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूले देखिराख्नु भएको छ। अब ती कुराहरू मैले शब्दमा कसरी व्यक्त गरौँ केही पनि भन्न सक्दिनँ अहिले यहाँ। र यो यस अवसरमा यहाँहरू सम्पूर्ण आइदिनु भएको छ, यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवा जसको छहारीमा म अहिलेसम्म आएँ, हरेक पाइलामा साथ दिनुभएको छ मलाई। यहाँसम्म आउनको लागि मेरो आमा र मेरो बुवाले जुन दुःख गर्नुभएको छ, जुन सङ्घर्ष गर्नुभएको छ, ती दुःख ती सङ्घर्षका दिनहरू सम्झ्यो भने अहिले पनि आँसु आउँछ। मलाई यो अवस्थामा ल्याइ पुर्याउनको लागि उहाँहरूले जे गर्नुभएको छ, जति योगदान दिनुभएको छ, त्यसको मैले कुनै पनि मूल्य चुकाउन सकेको पनि छैन र आजीवन मैले सक्ने पनि छैन। आमा बुवा भनेको त्यस्तो महत्त्वपूर्ण चिज हो र उहाँहरूको लागि आमाको 10 धारा दुध खाएर हुर्किएको मान्छे त्यो 10 धारा दुधको मूल्य सायद कुनै पनि छोराछोरीले चुकाउन सक्दैन होला केही गरेर पनि। र मेरो यो अहोभाग्य हो, अहिलेसम्म म जन्मेदेखि अहिलेसम्म मेरो आमा बुवाको काखमा छु, यो नै सबैभन्दा ठुलो सौभाग्यको कुरा हो जस्तो लाग्छ मलाई र म धेरै सौभाग्यशाली ठान्दछु यस कुरामा। र साथसाथै अब मेरो यो गीत सङ्गीतको साहित्यको यात्रा धेरै पछि नै सुरु भएको जीवनमा म जन्मिँदा जन्मिँदै लिएर आएको कुरा होइन। मैले जीवनका आरोह अवरोहहरू भोग्दै जाँदाखेरि, जीवनमा अनुभवहरू बटुल्दै जाँदाखेरि, संसार हेर्दै जाँदा, देख्दै जाँदाखेरि बटुलिएका शब्दहरू हुन् मैले सङ्ग्रह गरेका कुराहरू।
र बिस्तारै अब यसमा बानी सर्दैछु, यसको भन्नुहुन्छ नि शिशु नै छु भन्ने कुराहरू, र बिस्तारै सिक्दै गर्दै जाँदैछु। अब भविष्यमा कसरी अगाडि बढ्न सक्छु त्यो त दर्शक श्रोताहरूले सुनिसकेर अनि प्रतिक्रिया दिनु भइसके पछाडि अगाडि बढ्न सक्छु होला। त्यस्तै गरेर अब यो गीतलाई सङ्गीतबद्ध गरिदिनु हुने सम्पूर्ण सङ्गीतकारज्यूहरू, त्यस्तै गरेर यसलाई एरेन्ज गरिदिनु हुने, मिठो धुन हालिदिनु हुने एरेन्जरज्यूहरू र आफ्नो सुरिलो गलाले प्रस्तुत गरिदिनु हुने सम्पूर्ण गायक गायिकाज्यूहरूमा हार्दिक अभिवादन नमन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूको माध्यमबाट नै म प्रस्तुत हुने मौका पाएको हो र सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद।
कार्यक्रममा गीती सङ्ग्रहभित्र समाहित नरेन्द्र प्यासीको स्वरमा रहेको गीत त्यसैले म आइन बोलको गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो।
सुने तिम्रो खुसी त्यतै थियो अरे, सुने तिम्रो खुसी त्यतै थियो अरे, त्यसैले म आइन तिमीलाई दुःख दिन, त्यसैले म आइन तिमीलाई दुःख दिन। सुने तिम्रो खुसी त्यतै थियो अरे, त्यसैले म आइन तिमीलाई दुःख दिन, त्यसैले म आइन तिमीलाई दुःख दिन।
साथै गायक तथा सङ्गीतकार सरोज कोइरालाले यो आँखाको पानीलाई बोलको गीत प्रत्यक्ष गाएर समेत सुनाएका थिए।
यो आँखाको पानीलाई कुन छाताले छेकुमा, यो आँखाको पानीलाई कुन छाताले छेकुमा, मनमा जम्यो हिउँ सेतै, ओ मनमा जम्यो हिउँ सेतै, कुन आगोले सेकुमा, कुन आगोले सेकुमा। यो आँखाको पानीलाई कुन छाताले छेकुमा।
उक्त कार्यक्रममा नेपाली सङ्गीत क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। सरगम सञ्चार नेपालको प्रस्तुति रहेको अभिनव गीती सङ्ग्रहभित्र कुल 7वटा गीत समावेश रहेका छन्। गोविन्द मधुर आचार्य, सरोज कोइराला, यादव योगी लगायतको सङ्गीत समावेश उक्त गीती सङ्ग्रहमा अन्जु पन्त, सरोज कोइराला, स्वरूपराज आचार्य, नरेन्द्र प्यासी, रोशनी अधिकारी, गोविन्द मधुर आचार्य, विपना धिताल लगायतको स्वर समेटिएको छ। कार्यक्रममा विभिन्न साङ्गीतिक व्यक्तिहरूले शुभकामना मन्तव्य राखेका थिए।
उहाँको लेखनमा अब हामीले अहिले गीतहरू हेरिरहँदा सुनिरहँदा पनि कुनै नयाँ नौलो एउटा गीतकारले लेखिरहेको जस्तो अनुभूति हुँदैन। त्यसले गर्दा हामी एकदमै समयलाई ख्याल राखेर म अरू त्यति धेरै केही नभनेर पुष्पा खनालको कृति आएकोमा उहाँलाई बधाई दिँदै आगामी दिनको निरन्तरताका लागि शुभकामना दिन चाहन्छु।
पुष्पा खनाल भर्खरै बोल्दाखेरि म भावुक थिएँ। स्वभावैमा तपाईँहरू सबैजना भावुक हुनुहुन्थ्यो। सृजना, म खोटाङ जस्तो एउटा विकट ठाउँमा जन्मिएको मान्छे र मलाई पनि धेरै जीवनका उतार चढावहरूमा सृजनाहरू भए। सृजना सुखमा मात्रै फुल्छ भन्ने छैन, सृजना अत्यन्त दुःखमा पनि फुल्छ। अहिले भर्खरै हामीलाई सङ्गीतकार सङ्घ नेपालले स्थापना गरेको सङ्गीतकर्मी कल्याणकारी कोष, त्यहाँ जे जति सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुन्छ सबैको लागि त्यो कोषले सहयोग गरिरहेको छ र गर्नेछ। त्यो कोषको लागि आज यो विमोचन समारोहको अवसरमा केही हामीलाई ठुलो एउटा धनराशि 5000 कम्ती होइन, एउटा कमजोर आर्थिक अवस्था भएको स्रष्टा सर्जक र यो क्षेत्रमा लागेको व्यक्तिलाई दबाई खान केही रूपमा पुग्छ। सङ्गीत क्षेत्रमा अत्यन्त धेरै सम्भावनाहरू छन्। विश्वव्यापी रूपमा हेर्ने हो भने एउटा सर्जक स्रष्टाले बोइङ चढेर हिँडिरहेको छ, राम्रा राम्रा गाडी र सुविधाहरूमा बसिरहेका छन्, अस्पतालदेखि सबै कुराहरूमा उनीहरूलाई सुविधा सम्पन्न छ।
तर हाम्रो देशमा आर्यघाटसम्म पुर्याउनको लागि बडा समस्या देखिएको छ। पछिल्लो समयमा चर्चामा रहेका स्रष्टाहरूलाई पनि त्यहाँसम्म पुर्याउँदाखेरि बहुत कठिन परिस्थितिहरू सङ्गीतकार सङ्घ नेपालले झेल्नु पर्यो। यसकै कारणबाट सङ्गीतकर्मी कल्याणकारी कोषको स्थापना गर्नु जरुरी ठानियो र तपाईँ हामी आफू आफूले नै सुरु गरेको यो कल्याणकारी कोषमा देशदेखि विदेशसम्म रहेका सबै महानुभावहरूले सहयोग गर्दै हुनुहुन्छ र यहाँ उपस्थित महानुभावहरूलाई पनि म अनुरोध गर्दछु कि कसै धेरै धेरै धन सम्पत्ति जम्मा गरेका मान्छेहरूलाई त्यो पैसाले काम लागेको छैन, त्यत्तिकै त्यो पैसा सडेर गएको छ, धेरै पैसा भएर पनि उपचार गर्न सक्दैनन्। तर कतिसँग पैसा नभएर अकालमा अमरत्व प्राप्त गर्नु नपरोस् भन्ने हिसाबबाट यो कल्याणकारी कोषको स्थापना गरिएको छ। जम्मा गरेर यो मेरो भोलिको लागि भन्दा भन्दै पनि त्यो पैसाले पनि कतिलाई काम गर्दैन, तर जतिलाई काम गर्छ तपाईँहरूले सञ्चित गरेको केही पैसा सङ्गीत क्षेत्रमा डोनेसन गर्नुहोस् भन्न चाहन्छु। पुष्पा खनालजीलाई त म शुभकामना यस अर्थमा दिन चाहन्छु। मैले पहिला एउटा शब्द भनिरहेको छु कि भिरमा फुल छ, एकदम सुन्दर फुलहरू, र त्यो धेरै लामो समयसम्म टिक्छ, किनकि त्यो चिसो एउटा पनामा एउटा चाहिँ राम्रो वातावरणमा त्यो फुलेको हुन्छ। त्यस्तो फुल र त्यस्तो सृजना छ अभिनवमा। अभिनव आफै सुन्दर छ। तपाईँ हामी सबैले देख्यौँ, जति सुन्दर अभिनव छ त्यो त्यति नै सुन्दर यसका सृजनाहरूभित्र छन्। मलाई एकजना मान्छेको विषयमा बोल्न मन लाग्यो। म सङ्गीत क्षेत्रमा, चलचित्रमा धेरै पटक सङ्गीत गरिरहँदाखेरि एउटा मान्छे मसँग इन्टरभ्यू लिन आइरहेका हुन्थे र अत्यन्त धेरै माया गर्थे। नजिकबाट सुरेश अधिकारी र म सँगसँगै प्राय हुन्थ्यौँ र ती मान्छे बाइटहरू लिन आइरहेका हुन्थे र यसो हेर्थेँ, एकदम भद्र भलाद्मी स्वभावको मान्छे हामीसँग किन यति धेरै नजिक भइरहेको होला, सङ्गीतकार त अरू पनि छन्, उनीहरूको पनि धेरै कुराहरू लिनुपर्ने भन्थ्यो। मैले सरोज कोइरालाजीको कुरा गरेँ, उहाँसँग बानेश्वरमा धेरै कार्यक्रममा भेट हुन्थ्यो। यो मान्छेभित्र केही न केही कुरा छ होला जस्तो लाग्थ्यो र आज त्यो कुरा बल्ल बल्ल यत्रो समय पछाडि देख्न पाइरहेको छु। म बहुत खुसी छु। अघि भएको डुएटसँग मलाई कति बेर सुनाऊ भनेर उहाँले बानेश्वरको एउटा चिया पसलमा हामी दुईजना उहाँले खुल्ला रूपमा गाउनुभयो, ब्ल्याक टी खाँदै 2 कप थपेर फेरि यो गीत सुनेको थियो। मैले बहुत मन परेको थियो। आँसु र छाता, पानी र आँसुलाई कसरी संयोजन गर्नुभयो पुष्पाजीले, त्यो म त्यति बेर बानेश्वरमा बसेर मलाई पनि लोभ लागेको शब्द थियो। राम्रोसँग सङ्गीत गर्नुभएको छ सरोजजीले, यो राम्रो छ मैले भनेको थिएँ सरोजजीलाई। त्यो हृदय भएको स्रष्टाले गरेको एउटा सृजना, एउटा गायक बन्ने सपना लिएर म पनि छिरेको थिएँ सायद सरोजजी जस्तै। म कम्पोजरकै रूपमा रहिरहेको छु, सरोजजी गायक तथा सङ्गीतकार भइरहनु भएको छ। यो अर्थमा यो मनलाई, यो सृजनात्मक क्षमतालाई अझै अभिवृद्धि गर्नका लागि मैले आफ्नो ठाउँबाट दिनुपर्ने सल्लाह सुझाव निरन्तर दिनेछु। पुष्पाजीको यो अभिनव एल्बम र उहाँको कृति र उहाँलाई भोलिको दिनसम्म तपाईँको लेखन शैली नै अत्यन्त गहकिलो र ठुलो एउटा चाहिँ सर्जक स्रष्टाकै छ र तपाईँको भोलिको दिनमा अझै ठुलो नाम हुनेछ र यो क्षेत्रमा आजसम्म भइरहेको जस्तो आर्थिक अवस्था हुँदैन। अब केही समय पछाडि यो एक वर्षभित्र यो क्षेत्रमा गीत सङ्गीतमा काम गर्ने स्रष्टा, लगानीकर्ता, सर्जक, गायक गायिकाहरूको जीवन स्तर नै अत्यन्त माथि उठेको तपाईँ हामीले हेर्न पाउनेछौँ।
आज पुष्पाजीले जुन भन्नुभयो संयोग संयोग संयोग, एउटा अचम्मको अर्को संयोग के छ भने जहिले पनि क्यासेट विमोचनमा आउँदा, एल्बम विमोचनमा आउँदा म चाहिँ कस्तो माइन्ड लिएर आउँथेँ नि, अब को आज इदारमा खस्ने भयो, कसो कति पैसा सिद्धिने भयो भन्दै, बिचरा कुन चाहिँ डुब्ने भयो भन्दै आउँथेँ म जहिले पनि एल्बम विमोचनमा। तर आज एउटा गजबको संयोग के परेको छ भने आज अभिनव एल्बम रिलिज हुँदै गर्दा अब पुष्पाजीले कति पैसा कमाउने हो भन्ने मलाई चाहिँ म बधाई समेत दिन चाहन्छु। कारण किनभने अघि भर्खर रोयल्टी सङ्कलन समाजमा एउटा मैले फर्म्याट हेरेर आएँ, जसमा चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले कुनै पनि रेडियो दर्ता हुने बेलामा अनिवार्य रूपमा यो रोयल्टी, सङ्गीत रोयल्टी तिरेको हुनुपर्ने एउटा क्लज तल राखेको रहेछ र अब यो ल्याप्चे भइसक्यो। यो चाहिँ त्यस अनुरूप केही एफएम सञ्चालक साथीहरूले, आदरणीय सञ्चालकज्यूहरूले चाहिँ रोयल्टी तिरेको त्यो हेरेर आएँ मेरो आँखाले। लोकराजजीले त्यसलाई सम्भवतः आज बेलुका न्युजमा हाल्नुहुन्छ। यो भनेको के भने अब सुरु भयो, अनिवार्य नियमहरू बन्न सुरु भएर लागू भएर पैसा आउन थाल्यो भनेपछि अब हाम्रा सृजनाहरू जति सक्दो बजारमा ल्याउँदा हामी त्यति धनी हुन्छौँ। अब हामी डुब्ने होइन कि जति सक्दो लेख्नु पर्यो, जति सक्दो सङ्गीत गर्नु पर्यो, जति सक्दो गाउनु पर्यो र एल्बम बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो, यस्तो एउटा संसारमा हामी प्रवेश गऱ्यौँ। यो सुखद दिनको सुरुवातसँगै आज एल्बम विमोचन भएको छ। यो सबैभन्दा संयोग हो। र अर्को गजबको कुरा के छ भने पुष्पाजीले अहिलेका मान्छेहरू बाबुआमालाई, आफ्नो जन्मदिने बुवा आमालाई असाध्यै हेला गर्ने, वास्ता नगर्ने, टाइम नदिने बेलामा घरै पुग्दा पनि टिभीमा, फेसबुकमा, युट्युबमा झुन्डिने एउटा जुन संस्कार छ, त्यस्तो बेलामा एउटा स्रष्टाले आमा बुवाप्रति देखाएको यो श्रद्धा, यो सद्भाव, यो कर्तव्यनिष्ठता, यो चाहिँ मलाई सल्युट गर्न मन लाग्यो पुष्पाजीलाई। म पुष्पाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसमाथि पनि एउटा छोरीले, यहाँ कति कपुतहरू छन्, बाबाआमालाई कस्तो हेला गर्ने कपुतहरू भएको बेलामा एउटा स्रष्टा छोरी मान्छेले आमालाई बुवालाई यति श्रद्धा गरेर आज हामी बिचमा साक्षात् दर्शन दिन लिएर आउनुभयो। म उहाँलाई त्यो धन्यवाद दिन्छु नै। आमा बुवालाई पनि यति राम्रो स्रष्टा छोरीले यति राम्रो गीत लेखेर यत्रो नाम कमाउँदै हुनुहुन्छ। तपाईँको छोरीले गीतै लेखेर थुप्रै पैसा कमाउनुहुन्छ र धेरै नाम कमाउनुहुन्छ। आमाहरूलाई तपाईँ भाग्यमानी बुवा आमालाई पनि म बधाई दिन चाहन्छु।
आज बहुत ओजनदार शब्दहरू सुन्न पाइयो धेरै पछि, एकदमै सिम्पल। यो आँखाको पानी कुन छाताले छेकु म, मनमा हिउँ जम्यो सेतै केले सेकु म, हैन, कुन आगोले सेकु म। यो यस्तो सिम्पल बिम्ब, एकदमै सरल बिम्ब, हैन। बिम्बहरू त हामी हरेक किसिमको प्रयोग गर्छौँ, तर यति सरल बिम्ब भइकन पनि यति वजनदार शब्द मैले एकदमै कम आशा गरेको थिएँ उहाँबाट। किनभने एउटा सञ्चारकर्मीबाट आएर एउटा साहित्यिक यात्रा अलिकति धेरै पछि सुरु गर्नुभएको उहाँले। तर उहाँले आफ्नो अनुभवमा पनि भन्नुभयो कि मैले पछि पछि सिक्दै गरेको हो भनेर भन्नुभयो। तर उहाँको सिकाइ बुझाइ जति सटिक छ, उहाँको संस्कार जति एउटा ओजिलो छ, ओजनदार छ, उहाँको अभिव्यक्ति शैली पनि त्यति नै ओजनदार भएको मैले पाएँ। यो उहाँको एउटा असल हृदयको एउटा सरलपनको चाहिँ नतिजा हो।
यस अभिनव एल्बमको चाहिँ दुईटा गीत सुन्यौँ। दुईटा गीत सुन्दाखेरि आफैमा चाहिँ ओजपूर्ण लाग्यो। हामी सधैँ भन्ने गर्थ्यौँ एल्बम विमोचन कार्यक्रममा सङ्गीतमा लगानी बालुवामा पानी भन्थ्यौँ, प्रतिफल छैन भन्ने चाहिँ हामीले सधैँ दुखेसो पोख्ने गर्थ्यौँ। हामी सङ्गीत सङ्कलन रोयल्टी समाजको गतिविधिहरू आजसम्मको आइपुग्दाखेरि अब सङ्गीतमा लगानी बौद्धिक सम्पत्तिको खानी रहेछ भन्ने बुझ्नुपर्छ। हामी सबैले सधैँ निराशावादी हामी रहनुहुन्न। हामीले गरेका गतिविधिहरूमा हामी कहाँनिर छौँ भनेर आफैले आफैलाई पनि मूल्याङ्कन गर्ने समय आएको छ। गीतकार पुष्पा खनाल उहाँका ओजपूर्ण शब्दहरूले आफैमा एउटा स्थान ओगटेको छ। हामी सबैले चाहिँ ती शब्दहरू सुन्दै गर्दा एउटा स्थायीले नै मन रुवाउन पुग्छ, मन बाँध्न पुग्छ। अघि सुनेर आफैमा चाहिँ यस्तो महसुस भयो मलाई पनि, ती शब्दहरू आफैमा ओजपूर्ण छन्। सुनिरहेका शब्दहरू मध्ये पनि सरलता र त्यसमै ओजपूर्ण लाग्यो। यस्ता शब्दहरूको एउटा खानी छ अभिनव एल्बम। पक्कै पनि हामी सबै गीतहरू त सुन्न पाएका छैनौँ, तैपनि सुरुवातले नै त्यो जनाइसकेको छ। हामी यसरी चाहिँ उपस्थित भइरहँदा एउटा सङ्गीतकर्मीहरूको महान अभियानमा उहाँले चाहिँ पुण्य काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई, हार्दिक आभार प्रकट गर्छु। यो एल्बम पक्कै पनि धेरै रोयल्टी सङ्कलन गर्नु सफल होस्, व्यावसायिक रूपमा पनि सफल होस्। धेरै धेरै शुभकामना। गीतकारका यी सिर्जनाहरू यतिमै पक्कै टुङ्गिँदैनन्, निरन्तर बगिरहने खोला जस्तै यी सिर्जना र स्रष्टाको कलमहरू चलिरहोस्।